मम्मी मम्मी हर्लिक्स तान्छु नि भनेर हो। ला बाबु हर्लिक्स त सकेको छ, बेलुका ड्याडी अफिसबाट आउँछ अन्त दिन्छु ल भनेको, हो त हो त अहिले तान्छु अहिले तान्छु भनेर। अब एकलौटी छोरा है कस्तो जिद्दी हुन्छ है, सुन्दैन हर्लिक्स सक्यो भनेको बेलुका बाबाले लिन्छ भने, हो त अहिले दिनुहोस् अहिले दिनुहोस् भने, बाबु हेर्न त हौ खाली बट्टा देखाएर क्या हर्लिक्सको, हेर्न यी तैँले खान सकेको त भनेको, हो त हो त अहिले दिनुहोस् भन्छ अरे हो। आमा चाहिँ पनि रिस उठेर ट्याम्मै थप्पड लागेछ अरे कि, नानी त के ग्यारो हेरेर लडी लडी हो, बाउ आएछ ठिक्कै कि के भयो मेरो बाबुलाई भन्छ अरे, कति रुन्छ अरे हो, भन भन म तेरो बाउ मात्रै होइन साथी पनि हो, साथी सम्झेर भन भनेर नि हो। साथी भन्दा त छोरालाई पनि एडभान्टेज पाएछ अरे, ए तपाईँ मेरो ताती हो भनेर हो, रुँदै नि हो, तपाईँ मेरो ताती हो भने, अँ म तेरो साथी, म त्यो त भयो तेरो बुढीलाई तम्दा।
रोल।
पाद्ने विधि। मानिसहरूको यो मूलाधार चक्रबाट अपान प्राण बाहिर निस्किन्छ। हामीले खानेकुराहरू खान्छौँ, ती खानेकुराहरू भित्र गएर दूषित हुन्छन्। ती दूषित भएका प्राणवायुलाई अपान वायुले बाहिर निकालिदिन्छ, जसलाई हामी पाद्यो अर्थात् पादायो भनेर भनिन्छ। मानिसहरू विभिन्न प्रकारको पाद पाद्दछन्। कसैले मात्र ठुस्स पाद्छन्, कसैले सुन्दैनन्, त कसैले अलिकति आवाज आएर टुस्स पादिन्छन्, त कसैले अलिकति अलिकति ठुलो आवाजमा ढ्वास्स पादिन्छन् भने कसैले त भ्याट्या ट्या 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 गरेर पादिन्छन्। यसरी पाद्दाखेरि आफू एक्लै भएको अवस्थामा त केही आपत्ति भएन। हामी कुनै ठुलो सभामा हुन सक्छौँ, हामी कार्यालयमा काम गरिरहेका हुन सक्छौँ, जहाँ समुदाय छ त्यस अवस्थामा पाद्दाखेरि गर्नुपर्ने विधि म यहाँहरू समक्ष भन्न गइरहेको छु। पाद्दाखेरि नराम्रा वायुहरू, विकारहरू बाहिर निस्किने हुनाले सकेसम्म बाहिर अलग्ग पाद्नु राम्रो हुन्छ। र यदि पाद खुस्किहाल्यो भने यस प्रकारले मैले गर्ने गरेको छु, त्यो विधि म यहाँ भन्न गइरहेको छु। जब मलाई पाद आउँछ त म खोक्दछु, यस प्रकारले गर्छु र मेरो यो खोकाइको साथसाथमा तलबाट अपान प्राण पाद पनि निस्केर जान्छ। यस प्रकारले गर्दाखेरि यो मूलाधार चक्र अर्थात् त्यो क्षेत्रमा प्रेस पनि पर्न जान्छ र त्यहाँ दबाब पर्न जानाले तलको जो विकार छ त्यो सजिलोसँग बाहिर निस्किन्छ र वरिपरि बसेका हाम्रा अन्य व्यक्तिहरूले आफूले पादेको आवाज सुन्दैनन्, आफ्नो खोकी मात्र सुन्दछन् भन्दै यहाँहरूबाट म बिदा माग्छु। ओम शान्ति।
ए होस पाएर कुरो गर, तेरि मा टिक्ने बौला। तेरो केटाहरू दुई चारजना होला, मेरा 5-6 लाख जति केटाहरू होला त्यहाँ, तँलाई मैले भस्काइदिन्छु होला भन्ने मेरो प्लान छ। टिक्ने मादर चोद कस्तो रद्दी रद्दी कुरो गरेर चाहिँ से मा टिक्ने बौलाले यार। त मा टिक्ने त कहाँबाट बोलेछ तेरि मा टिक्ने बौला?
आज हामी विशेष रूपमा छलफल गर्न चाहन्छौँ र हामी देखाउन चाहन्छौँ। यतिखेर यहाँ बैठक भइरहेको छ, यो नेपाल बारको बैठक हो। तपाईँले देख्न सक्नुहुन्छ हामी प्रत्यक्ष प्रसारणमा छौँ र प्राइम टाइम टेलिभिजन यतिखेर प्रत्यक्ष प्रसारणमा यहाँ आइपुगेको छ। यहाँहरू सबैलाई हामी देखाउन चाहन्छौँ, यो नेपाल बारको बैठक हो, यहाँ प्रत्यक्ष प्रसारणमा छौँ। प्राइम टाइम टेलिभिजन आज प्रत्यक्ष प्रसारणमा छ, किनभने देशको ध्यान तपाईँहरूतिर छ, बारतिर छ, सर्वोच्च अदालततिर छ। हामी हाम्रो देशको भीष्म पितामहसँग कुरा गर्न चाहन्छौँ संक्षिप्त रूपमा अहिलेको अवस्थामा। वरिष्ठ अधिवक्ताज्यू, तपाईँलाई के लाग्छ?
हजुर, होइन, हामीले कम्मर कस्नुपर्छ।
हामी प्रत्यक्ष प्रसारणमा छौँ, प्रत्यक्ष प्रसारणमा छौँ। जनता हेर्नुहोस् है बारको अवस्था, हामी प्रत्यक्ष प्रसारणमा छौँ।